सान्जेन 319, टिपिसी पिएचसिएल 363 PM। ए टप गेनरमा आछन् कम्पनी गाइज, खुसियाली। र अब बाँड्ने पालो पिपिएल। ए बढ्या बढै छ त, कति बढ्नु हो पिपिएल? खुसियाली सारा फिका जस्तो
सरहरूलाई जति भने पनि बढाएकै भन्दैन सरहरूले। अलिक
खडखडेजी 10 रुपियाँ बढ्दाखेरि खुसी भएछन्। खडखडेजीको 10 रुपियाँ आइसक्यो चिलिमेमा।
सर यहाँ भन्ने फेरि हटाउँछ क्या सर त्यो यहाँ खास गरी स्क्रिप्टका नाम भन्नु नहुने क्या सर, फेरि बेच्नै दिनु सर फेरि।
अब अर्को दिन अर्को होइन, खडखडेले बेच्न पाउँछ। त्यो खडखडेको अर्को 10 रुपियाँ माथि बेच्नु राख्नु, अर्को 10 रुपियाँ माथि खाइदिएर अर्को 20 रुपियाँ बढाउँछन्, 40 रुपियाँ बढ्छ। खडखडेलाई पनि अब फाइदा हुन्छ। खडखडेको कित्ता लुटेर पनि माथि लाने हो त्यो।
मैले त पहिला पहिला बिपिसिएल पनि खेल्दैछ, बिपिसिएल पनि राम्रो छ, बिपिसिएल पनि राम्रो लाग्छ मलाई।
मसँग
पछि धेरै बढ्यो छोडिदिएको त्यो।
भाउ माथि पुगिसक्यो नि त्यो।
360 हुँदाखेरि मैले खेल्थेँ क्या, 360 70 हुँदाखेरि क्या त्यति बेला। तर मैले धेरै चाहिँ फाइदा खान पाउँदैन कुनै पनि स्क्रिनमा, फेरि मैले चाहिँ खालिहाल्छु।
त्यही त।
तर बढाए पनि गर्छ, बढाएको छैन भन्छ सरहरूले फेरि। अहिले 10-15 रुपियाँ 500को माल त 10 रुपियाँ बढ्यो नि भयो त अनि। बढ्यो नि हुन्छ 500को माल त ल हजुर।
एउटाको हातबाट अर्को हातमा बल पास गर्ने, त्यस्तै हो, बल पास हुँदै हुँदै जान्छ
खोइ लारा लारा, खोइ लारा लारा।
ल आयो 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 ल।
आऊ आऊ।
के ठेलेछन् र के ठेले, म त ठेलेकै देख्दिनँ तर अहिले त्यसै पैसा आएको आइछ, लस लड्दै पैसा आएछ यार, 11 अर्ब पैसा यार आज पनि यार।
ए किन किन सर, एउटा दुइटा हाइड्रो चाहिँ ठेला रहेछन् भनेको मैले, सबै होइन।
होइन, तपाईँको प्लेयर चेन्ज भयो हो, केही फरक पर्दैन। तपाईँको हेर्नु न, 10 लाख किताबभन्दा बढी काम हुने कम्पनी हो नि त 1 2 3 4 5वटा, 9 लाख 8 लाख 7 लाख 9 लाख त अब कति छन् कति छन् होइन। यो त किता लाँदै बटुल्दै खाता राख्दै गर्न यो त के गर्न थाल्यो भने के भयो यस्तो? यो त अचम्मै भइरहेछ। 10 लाख 15 लाख किता 20 लाख किता भने त सामान्य यस्तो के त्यस्तै लेभलमा काम भइरहेछ त अहिले त।
है।
हो नि,
सोनामजी के को हो त्यस्तो, के को हो त्यस्तो?
के हो यो?
सबै नि तपाईँको हेर्नु न, पालै पिलो पालै पिलो कम्पनीहरूमा तपाईँको 10 लाख 15 लाख 20 लाख किता हाइड्रोमा के सबैको काम भइरहेछ नि दिन प्रतिदिन। तपाईँको अब ऊर्जाले फेरि तपाईँको आज नयाँ हाई नयाँ तपाईँको किता काम गरिरहेछ होइन, यस्तै भइरहेछ।
अनि पाँडेमा अनि कसले ठेले हो भन्दै आइरहेको थियो त ऊर्जा।
कहाँ ठेल्ने, कसले ठेलेर ठेलिने कम्पनी नै होइन कि यो बढ्छ के अरे। अनि त्यो इएचपिएल लियो कि लिएन? कतिजना छौँ खै लिने, खै लिएको जस्तो मानेन। अब पत्ता त्यो तल बटममा भन्दाखेरि कसैले पत्ताउँदैन, समस्या त्यही छ कि यहाँको समस्या चाहिँ।
इएचबिएल त अनि 40 कि 50 पुऱ्याएर फेरि तलै लिएर आएको त 29 कि कतिमा।
40 बिहान त्यसै तपाईँको एमकेटी हानेर कुन चाहिँले मैले 30 तल 30 तला मात्र खानु है भने त मैले नातिकिन खानु 30 तला खानु भने यस्तो लेभलमा बोलेको छु कि इएचपिएल कुरै छोडिदिनु। अब तपाईँको लकिङ खोलेपछि नचलेको कम्पनी हो तपाईँको दुइटा थिए, पिएचसिएल र इएचपिएल। पिएचसिएलले ब्रेकआउट हान्यो आज।
अनि टिपिसीलाई आज हिसाब मिला हो सोनामजी?
छैन के टिपिसी बेच्नु अहिले बेचेर त के अरे, के अरे उम्रिनै पाएको छैन अहिले निमट्न थालेपछि त के गर्ने हो र?
त्यो सोनम मान्छे खराब हो।
तपाईँको चार्ट बनाएको हो कि टिपिसीको आज तपाईँ हेर्नु न, अघिल्लो हाई एडजस्ट चार्टमा ठ्याक्कै तपाईँको के थियो भने 445 440 भनेको त्यो रेसिस्टेन्स जस्तो बनाइदियो हो कि। अब त्यहाँ अर्कोचोटि त ब्रेकआउट हानिहाल्छ नि। भोल्युम हेर्नु न टिपिसीको तपाईँको 8,24,000 किता काम भएको छ अहिलेसम्म। हिस्ट्रीमा यति किता काम भएको थियो अहिलेसम्म? ल भन्नुहोस् त, हिस्ट्रीमा यति किता काम भएको थिएन।
त्यो सोनम
हजुर,
कत्रो हल्ला गरेको दिउँसो भने।
त्यो कम्पनी हजुर के कतिमा लिएर बस्नु भयो र सर?
मेरो त 390मा छ।
लगेको खुल्ला समात्नु भयो?
हो, 390मा समातेको थिएँ, अरू अझै थप्न बाँकी थियो।
20 मिनट समात्न खोजिरहेको थिएँ, सोनमले हल्ला गरेर मेरो भड्काइहाल्यो नि।
होइन, मलाई पनि थाहा थिएन फेरि त्यस्तरी एमकेटी हान्छन् यहाँका टोली त्यस्ता छन् भन्ने थाहा थिएन भन्ने बित्तिकै फ्लोर खाली गरिदिएँ कि म अचम्म परेँ आज।
ए यहाँका टोली अरिङ्गाल छन् भन्नै हुँदैन,
होइन, फ्लोरै खाली गरिदिएँ मैले एकचोटि हेरेको थिएँ।
सर आफूले किन्न भन्नुहुन्न सर, आफूले किन्न छ भने चाहिँ भन्नुपर्छ है, आफूले किन्न छ भने भन्नुपर्छ फेरि।
किनिसकेपछि भन्नुपर्छ, किन्दा किन्दै भन्दै हुँदैन।
हो, किनेपछि चाहिँ भन्नुहुन्छ फेरि, चुप लाएर बस्नुपर्छ।
मैले पनि पुरै किन्न पाइनँ कि त्यही भएर आज।
छैन, मेरो यहाँ पुगेको छैन, यहाँ मलाई यहाँ कितै पुगेको छैन, यहाँ हल्ला गरेर।
होइन, अब यो कम्पनी त तपाईँको त राम्रो कम्पनी हो, तपाईँको मान्छेको आँखामा नपरे मात्रै हो, आँखामा पार्दै मात्रै त हो मैले त।
होइन, हामीले यहाँ ग्रुपमा उठाइरहेको थियौँ,
ओहो, त्यस्तो ग्रुपमा त नउठाउनुहोस् है।
त्यो 1-1.5 लाख किता मात्रै छैन।
यहाँ कति पुऱ्याउने हो? 800-900 टार्गेट राखेको मैले त।
पहिले 500 600 640 ब्रेकआउट दियो भने 900 हो, 930।
त्यही हिसाबमा बसेँ म पनि। ल ठिक छ, ल ल, अब कुरै सकिगयो नि त्यसो भए त, अब सकिगयो नि, अब बोल्नै परेन, बोल्नै परेन। तर एक दुई दनक त म दिन्छु नि, अझै 2 दिन 3 दिन बिदा बाँकी छ होइन, एक दुई दिन त मैले दिन्छु नि दनक। त्यसपछि एउटा लय समातेपछि बोल्न कम गर्नुपर्छ। यो तपाईँको 480 कटेपछि म बोल्नु
सोनमजी अब त्यसलाई नबोल्दा नि हुन्छ क्या त्यो स्टक। सोनमजी बोलेर बढ्ने होइन क्या,
बोलेर बढ्ने पनि होइन, घट्ने पनि होइन।
बढ्न दिँदैनन्, घट्ने त त्यस्तै हो। हेरौँ अब।
अब तपाईँको टिपिसी हल्ला नर हल्ला नर घट्छ घट्छ भन्दाखेरि अब तपाईँको ब्रेकआउट हानेर लगाइदियो, 8 लाख किता काम भयो होइन,
अनि टिपिसी त 5600 हेर त मेसेज आइसक्यो,
5600 यामा कस्तो टार्गेट हो यस्तो फेरि?
त्यो मेसेज तल त्यो आएको छ मेसेज
560 560 560 लेख्न खोज्नु भएको होला।
900 भनेर गौरवजीले झ्याप्प मेसेज हाल्नुभएको छ।
तर उहाँले पनि फेरि त्यसै नबोल्ने, त्यसै बोल्ने खालको मान्छे त होइन, उहाँ पनि के अध्ययन गरेर बोल्नु भएको त होला नि। के हो गौरव सर, 560 भन्नुभयो कि के भन्नुभयो? खै टिपिसी त राम्रै देखिया छ के अरे, अब टेक्निकल्ली प्लस सबैतिर तपाईँको ब्रेकआउट ब्रेकआउट, अब बोलिङ्गर ब्यान्ड पनि छेडेर गएको छ। अब जति नै बियरिस मेन्टालिटीले हेर्छु भने पनि तपाईँको कुनै धर्काले नराम्रो देखाउँदैन टिपिसीलाई होइन। त्यो त बल गरेर भएन, तर विष्णु बस्यालले पनि यो नराम्रो छ भन्यो भने यहाँ कुरा गरेर बसै गर्छु उहाँसँग। टिपिसी कुनै हालतबाट कतैबाट पनि नराम्रो देखाइरहेछ भने होइन, एक लेभल चाहिँ बस गर्न सकिन्छ उहाँसँग। अब टिपिसीको अब यो बोल्नु पर्दैन क्या, रिडी एक लेभल पुगेपछि रिडी बोल्नै छोडियो। अब टिपिसी अब तपाईँ 430-40मा पुगेपछि अब बोल्नै पर्दैन।
अनि म आयो त मेसेज सोनमजी, बजार 5600 पुग्ला नपुग्ला तर टिपी 5600 पुग्छ भनेर आयो। म।
भनेपछि उहाँ पनि 390-400 भित्रकै टोलीमा पर्नुभयो जस्तो छ उहाँ पनि। ठिकै छ, ठिकै छ। अब टिपिसी हिँडिहाल्ने आफ्नो बाटो, के बोल्नै परेन, अब बोल्नै पर्दैन। टाइगुले जे जे गर्छन् 8 लाख किता काम, आज जो जसले 8.5 लाख किता खान्छन् उसैले गर्छन्, जे जे गर्नु छ, हामीले केही गर्नै पर्दैन। अब चाहिँ नचलेको भनेको इएचपिएल हो, पिएचएल चल्यो क्या फेरि, पिएचएल र इएचपिएल सँगसँगै चल्छन् कि जस्तो गरेको थियो, सँगै लकिङ खुलेर तलतिर आएर बसेको थिए दुइटै, पिएचएल र इएचपिएल। पिएचएल तपाईँको आज 9 लाख 9.5 लाख किता काम गरेर माथितिर हिँड्यो, बाँकी भएको इएचपिएल थियो। अब फेरि तपाईँको किता पनि धेरै कम रहेछ नि त सबल सर यसको त।
कम छ, कम छ, त्यही भएर यहाँ हल्ला गरेर यो तपाईँले बिगार्नुभयो।
खास गरी सुरुमा मलाई भनेको यो श्री सरले होइन, श्री सरले मलाई चाहिँ यो हेर भन्नुभयो, अनि मैले हेरेँ लिएँ, अनि बिचमा ट्रेडिङ पनि गरेँ। गरेपछि के गरेछन् भने श्री बुढा सरले ढ्यामै दिनुभएछ, दिनुभएपछि तलतिर किन्छु भनेर अब तलतिर किन्न भ्याउनु भयो भने उहाँले चाहिँ, तर श्री सरले पनि एकदम स्टडी गरेर राखेको कम्पनी चाहिँ हो रहेछ यो इएचपिएल चाहिँ। तपाईँको बटमबाट त 390 बटममै किन्ने मान्छेलाई पनि तपाईँ आज दिनमा त के रिटर्न छ र? खासै रिटर्न छैन नि त। बटममै भेटाउने मान्छेले त अलिक धेरै रिटर्न खोज्नु पर्छ, यो त बढेकै छैन बटमबाट पनि, बटममा पनि किता धेरै पाएको होइन फेरि।
धेरै किता छैन, त्यही भएर किता कम भएकोले
आज टिपिसी त 58 उठाएको त आज।
जम्मा
ओ
बटमबाटै 10% बढेको छ जम्मा।
यसमा हाम्रो यहाँ उठाउँदै छु, सोनमजीले हल्ला गरेपछि यस्तो केटाहरूले एमकेटी हान्दैन फेरि एकचोटि।
त्यही त, त्यस्तो हान्छन् भन्ने सोचेको थिइनँ क्या मैले, त्यस्तरी हान्छन् भनेर चाहिँ एकदमै हङ्ग्री बायर थिएँ आज। मैले त आज 2 लाख जति किता काम गर्छन् कि भनेको, त्यो चाहिँ बिचमा थाकेँ। अब अलिकति हिसाब सिसाब मिलायो होला नि, अब आउने हप्ताबाट तातिन्छन् कि।
प्रोमोटर खुले पनि प्रोमोटरको अहिले सप्लाई आउँदैन कि, आइएसएन लफडाले गर्दा प्रोमोटरको सप्लाई नै आएको छैन कि अहिले।
इएचपिएलमा त आएको होला नि होइन र?
छैन।
इएचपिएल नभए त्यत्रो तपाईँको 3 लाख 4 लाख किता हुने काम कम्पनी नै होइन यो, कसरी आयो त त्यत्रो सप्लाई?
एचपिएलको थोरै आइसकेको, एचपिएल 500को 380, 90सम्म झरेर अनि
ए किन नआउनु लगिन खोली होली मान्छेले बेच्न लागे।
इएचपिएलमा लकिङ खुलेर आइसक्यो
त्यस्ता तालका कुरा गरेर हुन्छ भने
त्यसै जानी नजानी बुझेर नबुझेर कुरा नगरौँ।
इएसपिएल को चाहिँ त्यो लकिङ खुलेर सप्लाई आएर अनि थेकेर 390 मा आएको हो कि।
हो।
हो, त्यस पछाडि बल्ल माथि गयो।
त्यसपछि माथि गएको छ छैन, माथि त्यहीँ बसिरहेको छ, कहाँ माथि गएको छ?
ए सोनामजी 60 पुगेर फर्केर आयो त तल,
भने 380बाट त 430सम्म त गयो नि, त्यो 450 पनि पुग्यो हो, त्यस पछाडि पनि फेरि झऱ्यो हो,
60 कि 70 पुगेर आयो तल,
त्यही त नि, हाम्रो टार्गेट भनेको अहिले 460।
झरेर फेरि त्यहाँ तल झरेर माथि गएर पनि झर्यो हो क्या अहिले।
470 पुगेर आयो।
ल 460 ब्रेकआउट गराउनु पऱ्यो सुरुमा होइन। मैले बुझिसकेँ, काण्ड बुझिसकेँ। टिबिसीले अलिअलि ब्रेकआउट गरेपछि त्यो त गइहाल्यो। अब इएचपिएल 460 ब्रेकआउट गराइहाल्ने हो अब चाँडै, धेरै बेर छैन, अब धेरै समय छैन हामीसँग। चाँडो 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 कमाइहाल्ने हो कि अब ल्याङल्याङ गर्ने नै होइन, यता पल्टाउने उता पल्टाउने, पैसालाई पल्टाएको पल्टाइ गर्ने हो, एउटै पैसालाई पटक पटक काममा लैजाने हो, काममा लगाउने हो। त्यो एउटै पैसा धेरै काम गरिरहेको छ अहिले। अब फेरि खातामा आउँदैछ भोलि, खातामा तपाईँको चाहिँ भोलि तपाईँको थुप्रै सेयरहरू आउँदैछ भन्छन् है। अनि फेरि त्यसलाई मिलाएर फेरि इएचपिएल ठोकेर ओहो, त्यसले 10-15 आज तपाईँको 95 पुगेको थियो नले दाजु। म त आज उफेर हुनुपर्ने भएको थियो दिउँसो एकछिन है। नले दाजु हेर्नुभएको थियो दिउँसो? फोरै खाली गरेर लास्टमा हेर्थेँ।
एउटा ठेलेछ क्या, एउटा त्यो पुरानो किता ठेलेछ क्या, त्यही भएर अनि उस भएको।
95सम्म हान्यो, आजै 300 कटाउँछ जस्तो लाग्थ्यो मलाई, बेसरी खाएको थियो कि।
त्यो किता त्यस्तो कहिलेको थाहा छ? त्यो हामीले 6-7 महिना अगाडि उफ्री उफ्री खान्थ्यौँ नि, हो त्यो बेलाको किता हो क्या त्यसको त्यो।
हो, त्यो के अरे अनि 95
कुनको सोनामजी, कुनको?
तपाईँको कम्पनी
ए
हुर्जाको तपाईँको 295 लगिसकेको थियो, मैले हेरिरहेको थिएँ। अब ल
हुर्दाको के भन्छ यसलाई, यो के भन्छ अरे त्यो? ऊ त हाम्रो मिस्टर बुल सर हो क्या भन्नै आएन यार।
हो, उहाँ नै हो। तपाईँको 295 भनेको फेरि तपाईँको ब्रेकआउट हो नि त होइन?
अलिअलि ठेलेछ होइन मजाले।
295 भनेको त तपाईँको हुर्जाको लागि त तपाईँको फेरि ठुलो ब्रेकआउट हो नि त। 290 95 भनेको त एकदम ठुलो ब्रेकआउट हो।
हुर्जा त अब त 50 नम्बरलाई फलो गर्ने हो क्या, त्यो ठुला पैसावाला हुन्थ्यो ग्रुपहरू, अब त्यसलाई फलो गर्नुपर्छ।
50ले बेचे होइन नि आज पनि नलेज सर कति पनि।
आज नि बाइक छ क्या, डराउनु पर्दैन क्या, हुर्जा जान्छ अब।
होइन, 50 र 49 भनेको एउटै मान्छेले खाइरहेको हो, एउटै मान्छेले खाइरहेको हो होइन।
हो
मैले बुझिसकेँ, एउटै टिम हो। उनीहरूले लुटपुट आइरहेको छन्। ब्रेकआउट दिएको आज तपाईँको हुर्जामा खास गरी ब्रेकआउट दिएको थिएँ आज होइन। ब्रेकआउट दिँदा दिँदै पनि तपाईँको चाहिँ लास्टमा गएर चाहिँ अब छोडिदिउँ न त, अब फेरि हाल्नुला भनेर चाहिँ छोडिदिए जस्तो लाग्यो अलिकति। आज मान्छेलाई त्यो अब तपाईँको सोमबार मङ्गलबार कारोबार हुँदै गर्दाखेरि 90 95 बेच्ने मान्छे धेरै आउँछ नि त। त्यहाँ तपाईँको 5-10 लाख किता फेरि लिक्विडिटी लिन पाइयो भने त दौडाउन पनि सजिलो हुन्छ नि त। 300 तल धेरै किता पायो भने त दौडिहाल्छ, त्यसपछि रन्किहाल्छ नि, रन्के बुधे रन्का भन्छ, त्यस्तै हो। ब्रेकआउट हान्छ हुर्जाले। खै इमिडिएट टार्गेट मैले चाहिँ 350 राखेको, धेरै राखेको छैन होइन। अब तर हेरौँ बिच बिचमा अब किताहरू यता उल्टाइ पल्टाइ गर्ने बेला क्रममा अब 320 30तिर पनि ओर्लिन सक्छु म।
हुर्जाको 320मा सप्लाई आउँछ होला, त्योलाई पार गऱ्यो भने मात्रै 350 हो।
त्यही 320तिर हेर्नुपर्छ एकचोटि।
मैले 340 सोचिरहेको हो के अरे
हुर्जालाई यसो इन्टरडे 330-40 जाला, 320 हो क्या त्यो सप्लाई आउने ठाउँ त्यही हो क्या।
मैले त्यही सोचिरहेको हो, 320मा हेर्छु, 320मा हेर्छु, त्यहाँ यदि त्यहाँ किता राम्रो काम भयो भने कुर्छु म। तर इमिडिएट टार्गेट चाहिँ मैले 320 राखेको हो। आजै 300 कटाउँछन् भइसकेको थियो मलाई। मार्केट अलिकति बिचमा अलिकति कस्तो खाएको थियो हेर्नु न, टेको तपाईँको टपमै राखेको 3-4 लाख किता हेर, आज यस्तो खाइरहेको थियो।
त्यो लगभग धेरै किता त तपाईँको 90मै कारोबार भएको छ आज सोनामजी।
सबै किता काम भयो कि 90मा हो तपाईँको आज। तपाईँको ल पर्खिने मार्केट डेप्थमा गएँ म, मार्केट डाटा मार्केट डेप्थ पर्ने म टिएमएस खोलेँ। तपाईँको आज हुर्जा एभरेज प्राइस कति रहेछ? तपाईँको हुर्जाको तपाईँको 10,85,000 किताको एभरेज प्राइस चाहिँ 289.33 छ। सबै 90मा काम भयो आज। एभरेज प्राइस चाहिँ आज 10,85,000 किताकै एभरेज प्राइस चाहिँ 289 छ आज।
टेकै दिनुभयो त्यतातिर थियो, लास्टमा मात्रै झिक्या हो त अनि टेकै त्यतातिर दिनुभयो।
होइन, आज राम्रो एकदम दिनभरि कामै भयो, माथि भयो, तल काम भएकै थिएन कि, लास्टमा मात्रै झाऱ्यो। यसले पनि राम्रै दियो, यसले पनि राम्रो दियो।
320 त त्यसै कटाउला जस्तो देखियो मैले नि यसो हेर्दाखेरि चाहिँ।
तल तल किन्न सकिएन, माथि गएर नि गरियो, जे होस् जे जे गर्नु छ गरिएछ।
आज अलिअलि इन्टरडे चाहिँ घट्यो यसमा
हजुर त रहेछ नि झार्ने त।
होइन, झारेको त होइन अलिअलि।
देख्नुभयो नलेज दाजु यहाँ देख्नुभयो, सुन्नुभयो? अनि कसरी बढ्न दिन्छ,
बुलसरलाई सकिँदैन सोनामजी, बुलसरलाई सकिँदैन।
बढ्न दिएको।
होइन, मैले लास्टमा किने है सुनामजी, तर
आज टिपिसीमा चाहिँ इन्टरडे गर्छु भनेको तल दिँदै दिएन नि आज किता, मलाई इन्टरडे गर्न दिएन आज टिपिसी।
मैले 94मा बेचेर 83मा किनेको छु कि फेरि।
84मा किन्नुभयो फेरि?
83मा किनेको छु, 83।
ए ठिक छ, राम्रो राम्रो प्राइसमा भेट्नुभएछ अहिले।
होइन, आउनु त कति 80 81 82मै आएको थियो काम।
होइन, ठ्याक्कै एकै ठ्याक्कै लोमै त कसरी पाइन्छ र, जो राम्रै प्राइसमा पाउनु भयो नि त। 90 माथि
होइन, तल झर्ला कि भन्ने भयो, झरेन, अनि किनिदिएँ मैले नि फेरि।
यो हुर्दा राइट साइड दिएको कि होइन अरे पहिला दिएको हो।
दिएको दिएको दिएको।
दिएको हो। यो त नलेजी यसमा पहिलेदेखि नै खेलाडी हो कि, मलाई पहिलेदेखि थाहा छ यसको।
त खतरा हो नि, तिनीहरू निस्केको हुने जस्तो लाग्यो क्या पहिलाको चाहिँ।
पहिला त तपाईँको धेरै यो तपाईँको स्विङ हुने स्टक हो नि यो।
लास्टै भोलाटाइल हुने स्टक हो पहिला, ट्रेड गर्न बहुत मजा आउने स्टक हो। म धेरै पहिला।
हो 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 हो। अब एकैचोटि अब तपाईँ नले दाजु, तपाईँ इएचपिएलमा आउनै पर्छ जसरी नि है, तपाईँ आउनै पर्छ। अब कसरी ल्याउने हजुरलाई? अब तपाईँ चाहिँ 1000 किता लिएर किनेर भए पनि साथ दिनुपर्ने छ। तपाईँ तुरुन्त यहाँ इन्ट्री गरिहाल्नुपर्ने छ इएचपिएलमा।
आज मिल्दैन, मेसो मिलाउनु त, आजै हानिदिन्छु ल 1000 किता मिलाउ।
कसरी तपाईँ होइन, साँच्ची हो, यसलाई किन्ने हो। तपाईँको 460 त ब्रेकआउट गराइसकेपछि त्यसपछि जनता आइहाल्छन् कि, बुझ्नुभयो नि?
ल ल ल ठोक्नु।
त्यसपछि त जनता आइहाल्छ नि। त्यो 15-20 हजार, 15-20 हजार किताब तिन चारजनाले हान्दैछ, त्यसै अब 460 त कति हो र भने।
त्यो म फेरि 460 कटेसी किन्ने सोचेको हो क्या, 460मा 4 लाख किता कारोबार भएर कट्यो भने म किनिदिन्छु ल।
ए 460 गरेपछि तपाईँको सिधै 500-600 पुगिहाल्छ नि। तपाईँको बिचमा तपाईँको धर्का सर्का नि देखिन्न कि त्यहाँबाट सिधै सिधै 600।
त्यही भएर चाहिँ किन्छु भनेको नि, 460मा 4-5 लाख किता कारोबार भएर त्यो माथि गयो भने नि म किनिदिन्छु कि।
त्यो 4-5 लाख किताब काम गर्दाखेरि नै हामीले पुऱ्याइदियौँ 1 लाख किताब भनेर हो मैले त। के हो त्यसो गरे कसो होला?
अब 79,000 तिमीले किन्छौ भने 1000 म किनिदिन्छु ल।
99 किन त अलिक पुग्दैन, 99 नै किन त पुग्दैन, त्यो 20,000 किताबसम्म चाहिँ हान्न सक्छु मैले। ल सती दाजुको शिवरात्रि सुरु भएछ, उहाँ फेरि पशुपतिकै नजिक, उहाँलाई सजिलो छ क्या, उहाँलाई सजिलो छ।
के भयो?
अँ अँ।
हजुरको त अब मनोहराबाट यसो वाकिङ गर्दै, हजुरको त इभिनिङ वाक र मर्निङ वाक गर्ने सबै जनताको ठाउँ त्यही त होला नि पशुपति,
हो।
होइन त?
गइसक्यो गइसक्यो।
तर आज जुन लेभलको मान्छेले तपाईँको वाचलिस्ट खोजेको थियो मबाट, तपाईँको त्यो अनुसारको मान्छेले आज किन्न चाहिँ किनेको छैनन् है। तर जम्मा 77,000 किता यसमै तपाईँको मैले चिनेकै मान्छेको धेरै भनेपछि त्यो हिसाबले किनेको चाहिँ छैनन् खासै। सोध्ने मात्रै हो, किन्ने होइन। ब्रेकआउट कुर्छन्, ब्रेकआउट किनेपछि अब चाहिँ किन्दा हुन्छ भन्छन्, अब मेरो किताब भेट्छन् फेरि लास्टमा गएर, अनि त्यो समस्या त्यहीँ छ, समस्या त्यहीँ छ। टिबिसी त हजुरलाई मैले कतिचोटि भने ल भन्नु त, मेसेज पठाइ गरेर आज चाहिँ किन्नु है, आज चाहिँ किन्नु भन्यो।
सोनामजीले धेरै पहिलादेखि हो भने टिबिसी चाहिँ।
टिबिसी तपाईँको माथि जाने बित्तिकै तपाईँ 390मा चाहिँ ल अब चाहिँ हुन्छ भनेको नि मैले। एक हप्ता 10 एक हप्ता जति भयो साइडवेज खेलेको बेलामै।
त्यो टिपिसी भन्ने मैले 322मा किनेर 60तिर फाले हो होइन, त्यो 47ले उचाल्दाखेरि। त्यसपछि माथिको माथि जान्छ यार, किन्ने मन लागेन क्या, बेच्यो अन्त माथि माथि गएर नि।
त्यो त नि यो बुलिस प्याटर्न बनाइरहेको थियो कि यसले तपाईँको माथिल्लो लेभलमा यसरी साइडवेज बसेपछि यो डिस्ट्रिब्युसन अब तल झरिसक्थ्यो, यो मासतिर गयो क्या, 380 ब्रेक गरेर मासतिर 90तिर बस्यो नि त।
यो 400तिर ह्यान्ड चेन्ज भयो क्या, यसको खेलाडीको चेन्ज भयो यसमा, त्यही भएर अब यो अर्को टार्गेटको लागि।
मलाई बिएचसिएल त्यस्तै भएको थियो कि नलेजी किन्ने होइन, 500 कति 437मा किन्यो, 500 कति चाहन्थेन फालियो, त्यसपछि त त्यो समात्नै सकिएन कि, बढाइ बढाइ भयो।
हजुर हजुर।
कुन चाहिँ?
मनै नलाग्ने यार माथि गएर किन्न।
विकास हाइड्रो।
ए विकास हाइड्रो त मैले पनि चाँडो बेचेको हो नि, 500 बेचेको हो मैले।
बन्द बटम फिसिङ गर्ने त म हो, मेरो किता फेरि सोना भाइले लिएर गएछ नि 3000 किता ठ्याक्कै।
तर राइट प्लेसमा मैले बेचेपछि नि त धेरै समय किन्ने मौका दिएको थिएँ मैले, बेचेँ भन्दा 20 रुपियाँ तल होइन तपाईँ।
3000 किता ठ्याक्कै किनेछ यार त्यो दिन, यस्तो अचम्म भयो त्यो दिन।
होइन नलेज दाजुको किताब मैले पाएको रहेछु त्यो दिन। मैले फेरि मैले किनेको मैले किनेपछि धेरै बेर कुर्नु परेन नि बढ्नमा।
अँ फेरि मैले 54 गएर ठोकेँ नि 37मा बेचेर, के गर्ने?
तर यो पालिको ट्रेड हाम्रो विकासबाट सुरु गरे हामीले, विकास, सानवी, पिपिएल, टिपिसी, एकेपिएल, हुर्जा, रिडी, रिडी, ढेल, बुङ्गोल, ढेल बुङ्गोल दुइटै हो, ढेल बुङ्गोल, यसपालि त गजबै भएको छ, गजबै भएको छ।
कति खाने भेलमा नि 20% आएको यार, 72 घन्टा 20% आएको त्यो भेलमा।
सागर र अन्डा छुट्यो होइन, एसवाई प्यानल त्यो तिनवटा छुट्यो। एसवाई प्यानल त हेर्दा हेर्दा लगिदियो कि आशै नगरेको चिज तपाईँको एउटै स्विङमा यत्रो बढ्छ भने चाहिँ एक्सपेक्टेसन जिरो एक्सपेक्टेसन थियो क्या मेरो। कमसेकम 1000 1100 पुगेर फर्किन्छ कि भनेको फर्किँदै नफर्किने।
ल हेर्नु, हाम्रो यहाँ बिएस सर भेटाउनु हुँदो रहेछ, झन् 419 भेटाउनु भएको रहेछ। ल हेर्नुहोस्, कडा मान्छे उहाँ त।
पाँचको हो के त्यो 400सम्म झरेको थियो नि, त्यही दिन किनेको कि म त 3000 किता।
मैले त 35मा हो, मैले 35मा किनेर,
अनि मैले त्यही त 35, त्यही 34 35 36 37मा मैले बेचेको थिएँ, त्यही दिन सोनम भाइले किनेको थिएँ फेरि ठ्याक्क।
मैले 35तिर किनेर अनि 500तिर चिप्काइदिएको।
त्यहाँनिर फेरि अर्को दिन 54मा किनेको, त्यसलाई लर कति 92 हो कि 94 फालियो, त्यसपछि छोडिदियो त्यसलाई मैले, अनि भेलतिर सरे अब।
अनि एलेक्स कार्की सर र हाम्रो सँगसँगै इन्ट्री भएको जस्तो लाग्छ एलेक्स कार्की सरसँग। एलेक्स कार्की सरसँग उहाँलाई सकिँदैन रहेछ, एलेक्स सरलाई त सकिँदैन रहेछ नि त ट्रेडिङमा त। श्री सर र एलेक्स सरलाई सकिँदैन रहेछ।
अनि बुढा पिएचसिएल 50,000 के त किन्यो होला नि 300 मुनि, अब उड्या उड्या अब
बुढाले किनेका छन्, 300 तलै किनेका छन् बुढाले।
300 तल 50,000 त थुप्रै होला नि, 3 दिनै किन्थ्यो।
र 200 उहाँको मेरो विचारमा उहाँको किताब 270देखि 80 भन्दा परेको छैन।
50,000 अरे एलेक्स दाइले।
के अझ बढी छ
1 लाख घटी कि त बुढाले के कुनै कम्पनी हान्दै हान्दैन।
है।
हाम्रै सिओ दाजुसँग थुप्रै छ यो।
मैले आज सट्टापट्टा गरेँ, 95को थियो, 12मा किनेँ, पछि अलिकति 18-19मा फालेँ।
हेलिकप्टर हेलिकप्टर
पिएचसिएल फेरि थोरै किता भए पनि मैले किने बटममा चाहिँ बेचिहालेँ त।
सेयर बजारबाट मैले पनि धेरै कमाएको थिएँ सेयर बजारबाट। अनि फेरि अहिले बजार भन्दा नि अहिले माइनसमै गयो यार।
माइनसमै गयो, लास्टै ऱ्याग भयो।
पिएचएलको यात्रा सुरुवात भएको जस्तो छ सोनम बाबु, के हो?
तपाईँको माइक मिलाएर आउनु यार, माइकै बुझ्दैन तपाईँको यार, क्यार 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 आयो यार।
कुनको भन्नुभयो सिओ दाजु?
पिएचएलको यात्रा भर्खर सुरु भएको जस्तो देखिन्छ।
मैले कमाएको थिएँ।
पिएसएलले ब्रेकआउट हान्ने हो आज, ब्रेकआउट हान्ने हो।
पिएससिएल त अनि
आज ब्रेकआउट हान्ने कारोबार।
मैले कमाएको अहिले चाहिँ।
जुन ब्रोकर त्यसले बाई बाई गरेको त आज पिएससिएल।
पिएसएल ब्रेकआउट हाने हो तपाईँको आज बेच्न त त्यो 91 बेच्छ, त्यसले 91ले किन्छ बेच्छ किन्छ, त्यसले ब्रोकरको हिसाब किताब मिला जस्तो लागिरहेको छ कि मलाई।
त्यो म गएको थिएँ, त्यसकैमा गएको थिएँ। त्यो हाम्रो क्लाइन्टले किने हो सर, त्यो बेला बेला त्यो 4-5 लाख किता थुपारेको थियो।
होइन किन्ने उसले होइन, उसले हिसाब मिला जस्तो लाग्छ तपाईँको आज। के अरे उसले चाहिँ तपाईँको चाहिँ माथि बेच्यो भने अझै माथि किन्छ उसले। त्यस्तो अस्ति मैले 91को प्याटर्न हेरिरहेको थिएँ पिएचएलमा होइन, उसले बेच्छ पनि किन्छ पनि। अब कुन बेला कुन बेला कहाँ फर्किन्छ
त्यो 65 वाला हो जस्तो लाग्यो मलाई त, त्यो कारोबार गर्ने त्यो आज त्यसले
होइन।
65वाला होइन, होइन,
बाई गरे
तर उसको सप्लाई पचाइदिएको त हो नि बजारले, हो किन भन्नुहोस् न। 100
65वाला चाहिँ होइन बाबु,
300 300 300तिर एभरेजमा 309तिर फालेको रहेछ किता सबै होइन, 1.5 लाख किता होइन।
65ले
65वालाले भने छैन क्या उसले, त्यो 65वाला होइन भने 65वाला चाहिँ यसमा राम्रोसँग फसेको हो, त्यो 65वालाको कुरा गरे छैन क्या। म हिजो गएको थिएँ कि
पिएसएल जस पिएसएल राम्रो देखिएको छ।
आज किने
अब त्यही तल
पिएचएलमा राम्रो माथि फस्यो अरे नि त, उसमा 65 त 595 96तिर फस्यो अरे त। अनि
दसैँतिरको हो त्यस्तो 8 लाख मैले हेरिरहेको थिएँ पहिले।
पिएसएल र इएचपिएल हो हामीले हेरेको, त्यही इएचपिएल मात्र बाँकी भयो क्या दौडिन तलको।
कुन अरे पिएमएचपिएल?
इएचपिएल
ए
इस्टर्न बाँकी भयो बढ्नलाई, जबकि यसको त किता पनि धेरै कम छ नि त, 60-65 लाख किता हो। यसमा प्रमोटर किता कति आउँदैन, डिरेक्टरहरू मात्र।
मेरो आफ्नो ब्रोकर मिलाउनु थियो, आज ब्रोकर मिलाएँ सोनम बाबु मैले, अनि फेरि पछि किनिदिएँ मैले 10-11तिर,
ठिकै छ, ठिकै छ।
19-20तिर फालिदिएँ, फेरि किनिदिएँ 75।
मेरो त अब 320 पुगेपछि एउटा कम्पनी जान्छ खाताबाट। अनि अब इएचपिएल धेरै बाई गऱ्यो भने त टिपिसी पनि सुइकिन्छ मेरो खाताबाट। र कति बाई गर्छु भन्ने कुरो हो। फर्स्टमा बाई गर्छु होइन।
अब आजको लागि कुनै हट स्टक छ र? अब भोलि पर्सि के अरे, अब हुन त 3 दिन बाँकी छ
अब यसमै कन्सन्ट्रेट गर्ने इएचपिएलमा,
पिएचपिएलमा।
इएचपिएल कन्सन्ट्रेट गर्ने।
पिएचपिएलको चाहिँ के हो त्यो कथा चाहिँ मैले बुझिनँ, त्यसको नेटवर्क चाहिँ मैले अलिक कमै देखेँ, कम्पनी त ठिकै रहेछ, क्यापिटल कम।
कम्पनी त बिजुली चाहिँ बाल्दो रहेछ के अरे, बिजुली त बाले रहेछ,
जम्मा 77 बुक भ्यालु देखेँ मैले, यसको के कथा रहेछ म भर्खर हेर्न थालेँ भाइहरूले भने भएर,
बिजुली चाहिँ बालेको रहेछ यसले होइन।
यसको अध्ययन गर्नु पऱ्यो।
अब किता कम छ होइन, बिजुली बालेको रहेछ, किता कम छ, सुइकाउन सकिन्छ कि भन्ने अनुमान हो मेरो चाहिँ।
400-500को कम्पनी 77 रुपियाँ मूल्य भएको।
अक्सनको पैसा हाल्यो अस्तिको रिपोर्टमा हालेको हालेको छैन अक्सनको पैसा, यसको अक्सनको पैसा नि छ हौ अक्सनको।
अनि तपाईँको अनि अर्को कुरो के छ भने तपाईँको चाहिँ हजार लगभग 1000बाट झरेको कम्पनी हो, 1000बाट झरेर 400मा आएको छ होइन। हजार लगभग 1000 पुगेको कम्पनी 400मा पाउँदै गर्दा त अब मैले चिपै देखेँ। चिप प्लस तपाईँको चार्टै हेर्नु न, चार्ट हेर्दा तपाईँको यो 460 कटाउने बित्तिकै सिधै 600 बाइक कहीँ धर्का छ ल भन्नु त।
पिएचपिएल
इएचपिएलको यो 460 गराउने बित्तिकै 600 बाइक तल त कहीँ धर्का छ बिचरा रोकिनु ल भन्नु त, रोकिने ठाउँै छैन।
किन यसको बुक भ्यालु चाहिँ किन यति तल आयो, मैले कुरा बुझिनँ। ल त यो त पत्ता लगाउनु पर्छ। म लाउ
यो त अब यो फन्डामेन्टल त तपाईँले र रश्मि सरले हेर्ने हो होइन,
होइन, फन्डामेन्टल अलिअलि सपोर्ट गर्यो भने त्यो कम्पनीले अरू कुराले पनि सपोर्ट गर्छ।
सबै फन्डामेन्टल A1 भए तपाईँ यो 400 त पाउँदै पाउँदैन त शिव दाजु। हेर्नु यो के न के समस्या छ फन्डामेन्टलमा होइन, बुझ्नु भएन?
मैले बुझेँ, मैले भन्नु खोजेको चाहिँ अब त्यो 70-80 रुपियाँको कम्पनी छ होइन, अब 400-500 रुपियाँको रेन्जमा गएर हाल्दै गर्दा उडाउने चान्सेस कतिको छ भनेर हेर्दै गर्दाखेरि चाहिँ त्यसले पनि सपोर्ट गर्छ कि।
तपाईँ रसुवागढी र मध्य भोटेसी तपाईँको बुढो कम्पनी तपाईँको आज यत्रो महिनौ वर्षपछि चल्दैन कि भनेको मान्छेले बाइब्याक गरेर उडाएर सर्किटी हानिदियो होइन।
एक दिन चलाउँछन् कि त्यसमा चाहिँ एक दिन लो त कारोबार गर्छन्, अनि 4 दिन लाएर घटाउँछन्।
अब सान्जेन रसुवागढी र मध्य भोटे तिनटै एकै दिन चलाइदियो नि त, भरे हुन्न कि भरे हुन्न। अब तपाईँको यो त तपाईँको 460 ब्रेकआउट गर्नु त जुन टेक्निकल जसले पनि ल टेक्निकल हेर्नु खुलाई आउँदैन, बेसिक टेक्निकल सबैलाई आउँछ। यो 460 कट्ने बित्तिकै कहीँ धर्का कहीँ छ, समात्ने ठाउँ खुड्किलो कहीँ छ, सिधै 600 होइन ल भन्नु,
लो क्याप कम्पनी हो जान सक्छ,
सिधै 600 हो, त्योभन्दा अगाडि त कहीँ केही पनि छैन।
लो क्याप कम्पनी हो जानु त सक्ला होइन। ठिक छ, ओके भाइहरूले भनेपछि कन्सिडर गरिरहेको छु मैले।
अब यसलाई ठोकिने हो, दामी कुरै छैन। अब मैले यसको चाहिँ अब दुई चारजना मान्छे खोज्नुपर्ने छ लगानी गर्दा।
सक्दिनँ अब 1000 कितासम्म तान्ने सक्ने कोही मान्छे खोजे हो भने म पनि हो होइन।
यो बुढाले भेटाएछन् तल आज बुढाले भेटाएछन्, यो बुढाले नसकिने नै हो यार।
1000 कितासम्म किन्ने मान्छे हो खोजे हो भने चाहिँ म पनि किनिदिन्छु भन्नु खोजे हो कि 1000सम्मलाई, धेरै सक्दिनँ।
आज मलाई दाजुले बटम फिसिङ गरेछन् यार शिव दाजु,
हो
हो
गर्छन् यिनी त, यिनी कुरा
बट्टममै हानेछन्, बट्टममै हानेछन्। आज एउटै एकै दिन तपाईँको 10% भन्दा बढी कमाएछन् एउटा कम्पनीमा।
हो त। त्यो कम्पनी त भनिरहेको थियो त उनले।
हैट भ्या भ्या भ्या। मलाई फेरि अस्ति किन्दाखेरि मलाई फेरि त्यो चल्ला जस्तो लाग्यो हाम्रो
मलाई त्यो कम्पनीको चाहिँ एउटा प्रब्लम लाग्यो, ती ग्रुपको चाहिँ कम्पनी प्रब्लम लाग्यो होइन, एक दिन बढाउने अनि सर्लक्क लाएर 4 दिन लाएर घटाउने कि।
होइन। यसपालि किताब बढी काम भएछ यसलाई। अस्ति 95 हो कि कुनले हो, को होला म्युट गरौँ त,
2570।
आवाज अलिक डिस्टर्ब छ है उहाँको। तपाईँको त्यो 2690 हो कि 2870 हो उहाँको चाहिँ। तपाईँको माइकमा एकदम डिस्टर्ब छ है माइकमा। के अरे यो पवन सरले पनि भनेको भने भनेको भने गर्नुभएको थियो। मैले अनि बिचमा हेरेको थिएँ, उहाँले भनेपछि हेरौँ न त भने हेरेको, त्यो 95 हो कि त्यो 90 माथिको ब्रोकरले हो, ठेलेको ठेले गरेको थियो तपाईँको होइन, ठेलेको ठेले गरेको थियो। त्यो किता आज लिक्विडिटी आज सबै खाइदियो क्या, आज 4.5 लाख किता काम भएको छ। अनि
आज पिएचएलमा पनि कारोबार भयो, 9 लाख किता कारोबार भयो,
9 लाख बढी छ जस्तो लाग्छ त्यसमा त।
9 लाख किता कारोबार भइदियो होइन।
डेन्जर खायो आज पिएचएल, डेन्जरै खायो।
91ले ठेले पनि त्यो 91ले ठेलेको किता त
91को मतलबै भएन नि, आज 91 ठेलेपछि तपाईँको प्राइस टिक्नै हुँदैन, टिक्दैन थियो कि त्यस्तो ठेल्दाखेरि तपाईँको अरूले नखा भए पचाइदिए कि।
खाइदियो अरूले। यसको मतलब चाहिँ केही होला भने मैले इन्टरडे गरिदिएको हो, जेसै होस्। अब फेरि 5-7 दिनलाई ढोका भइगयो होइन, 5-7 दिनलाई ढोका भइगयो, दाल भात खाने पैसा आयो भइहाल्यो नि। नेपाल हारेको झोकामा मुक्कालाई मुक्का हाने कानुन लाग्छ लाग्दैन। अस्तिको रिस पोखायो क्या कालो दाइले, कालो काङ्ग्रेस दाइले अस्तिको रिस पोख्नु लागेको छ नि।
मुक्तिनाथ त राम्रै देखायो मैले दाजु, मैले नि हेरेको त्यसलाई, तर खै डेभलपमेन्टमा के अरे त्यो ह्यामरिङ हानिरहेको छ कि डेभलपमेन्ट र कमर्सियललाई ह्यामरिङ हाने भएर चाहिँ अहिले हाइड्रोमै पैसा आइरहेछ। त्यसपछि त म ब्याङ्क छँदैछ, ब्याङ्कलाई फोकस गर्ने, त्यसपछि हाइड्रोको पैसा सबै ब्याङ्क चलिदियोस् न मात्रै, 2 दिन चलिदियोस्, त्यसपछि हाइड्रो पैसा सबै ब्याङ्कमा आउँछ। 2 दिन चल्नु पऱ्यो कन्टिन्युस, एक मिनिमम 1-1 अर्ब आउनु पर्यो, 1 अर्ब रेगुलर कारोबार हुनुपर्छ ब्याङ्कमा। ब्याङ्कमा 1 अर्ब कारोबार 2 दिन जति भइदियो भने त सकिहाल्यो त्यसपछि त।
त्यो खातामा भएको किता भन्दा त एक किता थपिनु, एक किता नि थपिनु, यस्तो दुःख दिएछ कि यार साला, के हैरान पारेको छ कि यार। एक किता पनि थपिनु,
हो।
जति छ त्यति छोडिदिन्छु कि, जति कमाउँछ
मैले हो दुवारको कैलाशपति सर।
हो भने ब्याङ्कमा नि होइन हिन्दी।
यो राम्रो रहेछ नरेश दाजु, यो राम्रो रहेछ, राम्रो रहेछ। अब माथि घट्दा पनि घट्न तयार छ, टिकाएर राखेको छ प्राइस त यसको। त्यही हो, चुकुलले पहिला चुकुलले कसले हो त्यहाँ माथितिर बेसरी बेचेको छ नि 700तिर, त्यो 700 कटायो भने त सकिहाल्यो नि।
छ।
कथा अलि राम्रो राम्रो स्टक चाहिँ ड्यामका ड्याम आउँदाखेरि ड्यामका ड्याम दिनुभयो। आज डेभलपमेन्ट ब्याङ्क पैसा आएको छ पैसा अरे विषय बिएसजी चाहिँ डेभलपमेन्टको चाहिँ लभर रहेछन् मान्छे।
मैले आज तपाईँको त्यसको मैले आज गएर मार्केट उता गएर हेरेको थिएँ, मार्केट त होइन अहिले फ्लोर गरेको थिएँ। हजुरको ब्रोकरदेखि तपाईँले आज सियो ठेलेको भने मलाई लागिरहेको थियो कि आज। अब यतिको चलाएको हजुरै हो। मैले हेरेको थिएँ त हजुरको त्यहाँ हजुरकै ब्रोकर देखिया छ, सेलिङमा ठ्याक्कै देखिया छ कि छुट्टिँदो रहेछ टप 10मै।
मेरो दुईटा ब्रोकरमा थियो, एउटा त्यसमा जम्मा अलिकति थोरै किता, आधी किता त्यसमा हो, आधी किता अर्कोमा थियो। ठेलिदिएको हो, मिलाइदिएको हो, ठेले पनि नभन्नु, किने पनि छ, फेरि मैले किने नि हो।
होइन नले दाजुले एउटा कम्पनी राम्रो ठेल्नु भएको छ कि आज,
ए अँ, यिनले ठेल्छन्, यिनी डेन्जर छ नि मान्छे,
राम्रो ठेलेको छ नि एउटा कम्पनी। फेरि ठेलेपछि नि तपाईँको 10 रुपियाँ घटेछ नि, कति काइदा भएछ।
ठेल्छन् यिनी डेन्जर।
फेरि उठाएपछि त इन्टरडे त यही भयो नि, 2 दिन
अब यो
अब भोटेकोसीको पैसा बेचेर यही किन्ने फेरि।
ट्रेडिङ ग्याङ जम्मा पार्यो भने चाहिँ अब एउटा सोनाम बाबुलाई, अर्को हाम्रो नलेज भाइलाई, अर्को को छ नि अर्को ठ्याक्कै ट्रेडिङ गर्न नभन्ने बुढा चाहिँ बेच्ने बेला भन्छ, नत्र मिस्टर बुल सर नि ठिकै छन्।
होइन बुल सर त किने त किन्दा कहिले भन्दैन, सस्ता कहिले भन्दैन।
ऊर्जा त 50 नम्बरबाट जति पाइछ नि सबै मिस्टर बुल सरको। ल मैले भनिदिएँ, कम किने खाने यार यो बुढाले।
ट्रेडिङमा राम्रै छन्, हाम्रो एलेक्स दाई पनि राम्रो छन् होइन।
एलएस कार्की सर चाहिँ खुङ्खारै हो।
500,000 हो कि नलेज कहाँ त यार त्यत्रो
यी बुढाले अस्ति मन्दाकिनीमा 5 लाख टेको ला ठेले यार, मैले हेरिरहेको थिएँ। यी बुढा कम छ यिनी त पैसा यार, यसलाई चाहिँ कि त यिनी त डबल डबल।
छ टेको त्यो टेको देखाइ देखाइ मन्दाकिनी ठेलेको हो कि ल भन्नुहोस्। लास्टमा त बुढाले के भन्छ भनेको त बुढाले के म त अनि बुढाले के भन्छन् पछि भनेको त अँ अलिकति हिसाब मिलाइदिएको भन्छ पछि त।
ए मान्छेले विश्वासै गर्दैनन् मिस्टर बुल सरलाई।
दिउँसो होइन, दिउँसो चाहिँ ओहो टेको हेर्नु सोनामजी भनेर लगाइदिएँ, मैले नि हेर्न गएँ।
मैले
अनि एक दिनपछि सोधेको त अँ अलिकति हिसाब मिलाउनु थियो मिलाइदिएँ मैले त भन्छन् बुढा त।
मलाई
के हो नि, त्यो बढ्छ पनि भनेकै हो नि।
होइन सोनामजी, मैले त्यही दिन सोधेको थिएँ, उहाँ बुल सर र मैले त्यही दिन सोधेको थिएँ। अनि 5 लाखको टेको छ, अनि यता सेलिङतिर चाहिँ 20,000 कि 30,000 मात्रै थियो के, अनि 5 लाखको टेको देखाउनेले 20,000 किता नि खान नसक्ने भनेको बिस्तार बिस्तार भइहाल्छ नि भने बुढा फेरि।
फेरि
अस्ति मलाई के भनेको सोनाम भाइ थाहा, मिस्टर बुल सरले बेलुका मिस्टर बुल सरले सुन सोनाम भाइ, मिस्टर बुल सरले बेलुका मार्केट बन्द भएपछि आज त हुर्जा त 90,000 किता मात्रै बाई भएछ यार।
5 लाखको कहाँ हुन्छ यार, त्यो चाहिने कुरा
अरे मलाई त यार
ठोकेर
50बाट जम्मै बाई गर्ने बुढा हुन्छ बुढा।
होला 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 होला।
होइन।
धेरै त भन्दैन नि बुढासँग, धेरै पैसा त छैन, लगभग 99 करोड जति पैसा चाहिन्छ।
होइन अस्ति मैले होइन हुर्जा मैले 230-40तिर कुरा गर्दाखेरि चाहिँ होइन अहिले त छैन अब लिने हो भन्ने कुरा यस्तो कुरा गरेको थिएँ।
ठ्याक्कै नेपालमा हाराहारी
पछि त
क्लब हाउसमा एक
देउवाको पैसा चलाउने यिनै बुढा हुन रे।
अर्ब पैसा भएको पैसा तिनजना
सोनमजीलाई मैले मेसेजै गरिदिएको छु 222मा लिएको भनेर, तपाईँ हेर्नुहोस् त्यहाँ मेसेजै गरेको छैन।
होइन त्यसलाई मात्रै भन्नुभएको थियो, त्यसलाई त भन्नुभयो, पछि तपाईँले ठेल्नुभयो जस्तो लाग्छ मलाई त्यो होइन। अनि पछि के गरेको भनेको होइन हेर्दैछु भने पछि बुढा त अहिले आउँदा त किता अझै रहेछ किनी भ्याइसकेछ किनेर राख्नु
होइन, क्लब हाउसमा तिनजनासँग एक एक अर्ब पैसा छ सर होइन।
ए शिव सर,
एउटा हाम्रो बिएसजी एक अर्ब,
ए शिव सर, त्यो एआई को पैसा हो है, त्यसले किन्न पाइन्न।
अनि यिनको 1 अर्ब पैसा छ, बिएसजीसँग 1 अर्ब पैसा छ, अनि हाम्रो एलेक्स दाइसँग 1 अर्ब पैसा छ, तिनजना।
सोनमजी, हेलो सोनमजी,
त्यो एआई को पैसा हो, किन्न पाइन्न है त्यसले।
ए
कुन चाहिँ?
सोनमजी, सोनमजी,
हजुर
मैले खानी खोला बेचेको पर्सिपल्टदेखि 4 सर्किट हानिसक्यो, 40% मलाई घाटा लागिसक्यो।
के आमा जाउँ दिपु दादालाई जाउँ स्मार्ट डोर गएर पैसा मागौँ जाउँ।
के गर्ने होला? खानी खोला बेचेको भोलिपल्ट चाहिँ घट्यो, पर्सिपल्टदेखि 4वटा सर्किट हानिसक्यो, मैले के गर्ने होला?
अब यसमा त के विकल्पै रहेन, अब कि त स्मार्ट डोर गरेर जानु पर्यो। अब दिपु दादाले नि यति लान्छु भनेको त होइन नि, अब ठोकिदियो टेकोमै हानिदियो त के गर्ने त, अब टेकोमा हानिदिएपछि लानु पर्यो।
सबभन्दा सजिलो त त्यतिखेर इडिआई चाहिँ नगरेको त 40% बढाएर त 20% फाइदै हुन्थ्यो त यार, इडिएस गर्नुहुन्थेन यार है।
इडेस गर्न हुने रहेछ नि।
भोलिपल्ट घट्यो नि त, मैले बेचेको भोलिपल्ट घट्यो, म खुसी भएको थिएँ, अनि एडिएस गरिदिइहालेँ होइन,
ए
भरे त 40% हानिसक्यो यार।
यो काजीबाट हाँस्ने बित्तिकै एसएसपिसी हेरेको आज नै बढेछ धेरै एसएसपिसी त।
के बुक क्लोज गर्दा आएको थिएन नि त, अझ त 50% बढाएको थियो। टाटाबाटाले धेरैले इडिआइएस गरेनछन् कि त्यति बेला त्यो एसओ प्यानल।
बुकलो गर्दा किता नआएको होइन, इडिएस गर्न नमिलेको, अनि 50% बढ्यो। कसले गर्नु त्यहाँ जाने गाल त गरेनन् नि।
एसएसपिसी त आज खाएछ त 48 1 लाख किता।
हिजो कति खायो होइन? हिजो
हिजो नि खान्छ,
2 लाख
ए हिजो 1 लाख, हिजो 1 लाख।
हिजो नि 1 लाख हो
थाहा छ।
ए उड्न लाग्यो स्टक त हिजो यार।
यो त।
520मा 64ले यति किता दिएको थियो होइन, 64ले दिएर चाहिँ बेलुका हेर्दाखेरि 520मा मजाले छ्याल बेल किता पाइएको थियो यार हिजो।
अनि थाहै पाइ यो एसएसपिसी पढ्न थालेको त हामी सानिया पढ्न थालेको त हामी मैसे पाइएन त, इन्फर्मै पाइएन त सुरुमै फर्स्ट ह्यान्ड।
मैले बेच्न पाएको थिएँ, एउटा भाइले बेच्छु भन्थ्यो, नबेच भाइ यो उड्न लाग्यो भनेर भनिदिएको उसले, मैले बेच्नुबाट बगाइदिएको।
अनि 500 पिसमा नि आएर रहेछ, 500 पिसमा त भन्नु पर्थ्यो नि त यार, त्यति कसरी भयो
520मा त 50,000 किता ठेलो होला 64ले। हेर न त्यहाँ फ्लोर सिट हिजोको हेर त फ्लोर सिट।
हिजोकोहरू नि पऱ्यो है त। हिजोको तर एसएसपिसीले लय समातेछ।
त्यो 45ले नि आज खेले 45ले चाहिँ कहिले पनि नभ्याउँदो रहेछ यार खेल्न त्यसमा।
64ले 61,000 किता ठेल्याएर रहेछ, 48ले 1,15,000 किता हिजो नि उठाएर रहेछ त। दुई दिनमा 2 लाख, दुई दिनमा 2,20,000 किता उठाइसकेछ त,
हिजो उठा 2 हप्ता भयो क्या त्यसले उठाएको कन्टिन्यू 4 लाख उठा पुऱ्याइसक्यो। दुई हप्ता भयो कन्टिन्यू।
4 लाखै हो।
4 लाख पुऱ्याइसक्यो, मैले हेरिरहेको थिएँ त्यसलाई।
ल हेर, ल हेर, अनि यस्तो थाहै पाइन्न अब हेर्नु यो।
2000 त त्यो भएर हेरेर हेर्न मन लागिरहेको छ क्या त्यो कम्पनी।
अनि आज त अप्पर बोलिङ्गर पनि ब्रेकआउट दिएर रहेछ आज त, यो त चल्न लागेछ ल एसएसबिसी त। अब
10 लाख रुपियाँ कारोबार गरेर गएर नि किनिदिने हो, ठोकिदिने हो।
तर युपिसिएल र एनजिपिएल चलाउन सकेन नि ललिता, सकेन है, मैले याद गरिरहेको छु, सकिरहेको छैन
त्यसले यार नमिठो थियो।
काँडा खेल्दै गर्दो रहेछ, अनि काँडा चाहिँ चलाउनु त नि भने त्यो 44ले हेर न आज चाहिँ
आज दिनभरि 88 र 90मा कारोबार हो, लास्टमा 82 यहाँनिर छोडिदिएछ खेलेर। युपिसिएल
खेलिहाल्ने आफै होइन। एनजिपिएल पनि त्यस्तै गरे
होइन। युपिसिएल र एनजिपिएल चाहिँ हामीले एक लट यता सबै 300 कम्पनी बेचेर आयो भ्याएपछि 400को चल्यो भने बल्ल हामीले भ्याइन्छ क्या, अझै कम्पनी अझै राम्रो
होइन। हामीले किनेको कम्पनी त्यही रेटमा पुग्छ बाबु, त्यही पैसाले, अनि त्यही कम्पनी चाहिँ त्यहाँ मूल्यमा मिलाएर किन्ने हो क्या।
त्यो भएपछि त हामी फेरि एनजिपिएल र युपिसिएल समातिन्छ नि कम्पनी, यिनीहरू राम्रा छन् नि फेरि।
अब 380तिर हामीले बेचेपछि त्यो 400मा पायो भने त्यसलाई तान्ने नि हो नि।
पहिला इएचपिएललाई 600 पुऱ्याइहालौँ भनेको खै
एउटा फाइनेन्स यार, फाइनेन्समा एक किता थिएन बेचेर बसेँ नि। अब मन्डे ठोकिदिन्छु म त फाइनेन्स।
अब सफल सरले 1-1.5 लाख किता छ भन्नुभयो, अब तनावै भयो। अब 62 लाख कितामा 1.5 लाख किता उता गएछ।
सोनामजी, युपिसिएल भन्दा त एनजिपिएलै राम्रो होला है।
राम्रो त एनजिपिएल 20 गुणा राम्रो छ नि। अब 1.5 लाख किता सफल सरसँग 65 लाखमा, अब 50 किता अब मैले पुऱ्याउँछु, अब 60 लाख किता बाँकी हो, 60 लाख किता पनि प्रमोटरले कति लाख किता अब डिरेक्टरमा होलान्, बेच्न नपाउलान्, के हो सप्लाई सकियो कि या यसको त? ए ललित दाजु के हो,
4-5 लाख किता त उहाँले खाइदिइहाल्नुहुन्छ फेरि।
उहाँको ग्रुपै छ अरे। अब 4-5 लाख किता मैले हान्नु भने त ब्रेकआउट हाने त ब्रेकआउट पछि हान्ने टोली त यहीँ छ नि त, उल्काजी यहीँ हुनुहुन्छ।
उसले ब्रेकआउट गरेपछि नि 2-3 दिन सर्किट लगाएपछि हान्छ उता।
ब्रेकआउट पछि किन्ने टोली छुट्टै छन् यहाँ क्लब हाउसमा, फेरि छुट्टै छन्। अस्ति पिपिएल 80 कटाउ 80 कटाउ भन्दै थियो, 80 कटाउ 80 कटाउ
एक 200 मुनि किन किन भनेर 3 दिन ढोगेर एउटा मान्छेलाई किनेन, हिजो 350 यहाँ गएर किनेछ यार एक
त्यस्तो हुन्छ।
हान्ने यार मान्छेहरूले यार कस्तो
सुनको अन्डा पार्ने कम्पनी हो नि त अब त।
350 यहाँ गएर किन्ने यार केटाहरूले यार। त
फेरि त्यसो नभने हाम्रो रोलिङ चाहिँ तल भइरह फेरि आउलान्
चन्दन बाबु धेरै नहौस्यौ, सुन्यौ, धेरै नहौस्यौ।
कुदेर
कुनै बेला निर्मल प्रधान पनि धेरै हौसे थिए अनि फेरि थन्के खान्, त्यही भएर धेरै नहौस्यौ बाबु।
उमेर भएपछि सोनम बाबु पनि थन्किन्छ नि, पिर नगर्नु ढुक्क हुनु, त्यहाँसम्म चाहिँ चलिरहेको छ उनको।
झुनझुनवाला बन्ने रे सोनम बाबु त। अब हामी चाहिँ पछि पछि लाग्नुपर्ने यार, यस्तो तालले हुँदैन होइन।
सोनामजीको सक्सेस रेट पारामा गयो भने त सोनामजी नेपालको झुन्झुनवाला हुन्छ नि यार, साँच्चै हो।
त जागिर दिन्छु भने म त ढुक्क छु, ब्रोकर अफिस खोलेर जागिर दिन्छु भने होइन, ढुक्क छु म त।
अब यस्तो तालले हुँदैन नरेश भाइ होइन।
भेटानको कल आयो अनि गयो अहिले होइन।
कुनै बेला राजनीतिमा केपी ओली पनि पुरै हौसे थिए अनि अहिले थन्के नि, त्यस्तै हो। त्यही भएर धेरै हौसिनु हुन्न,
होइन यस्तो त्यो
कुरा गर्नुपर्छ।
सक्सेसफुल मान्छेकै कुरा हो नि हो।
अनि सरहरू, यो हाम्रो शेरबहादुर देउवाजी चाहिँ एमालेमा प्रवेश गर्नुभयो अरे त हो, कुरो के हो?
यो क्लब हाउसमा होस्, स्कुलमा होस्, यो देशमा होस्, जहाँ पनि तपाईँको फर्स्ट हुने मान्छेकै क्वेसन हामीले चाहिँ गर्ने हो होइन।
समाचार आइसक्यो, शेरबहादुर देउवा चाहिँ एमालेमा प्रवेश गर्नुभएछ, पार्टी प्रवेश गर्नुभएछ। कुरो के हो स्पष्ट गरिदिनु।
बन्दीपुर भन्ने कडै रहेछ ल। यो कति पर्सेन्टको हो? यो 42 हो कि 84 हो? कडै रहेछ ल।
सेरको बारेमा भन्नु पर्यो क्या, सेरको बारेमा?
त्यो थाङ्गुलाई जसले लिएर गयो नि भने एमाले लग्यो नि भयो, राप्रपाले लग्यो नि भयो। अब त्यो पार्टीबाट निकालेर चाहिँ फालिदिएको मुला, त्यो चियाबाट निकालेर झिँगा जस्तोलाई जहाँ लग्यो नि भइहाल्यो नि, के फरक पर्छ र होइन?
अरुणजीले कति कमाउनु भयो अहिलेको स्विङमा सेयर बजारबाट?
अहिले बेचेपछि 40% बढ्छ कुनै एउटा स्टक भनेपछि कति कमायो होला भन्नुहोस्?
फेलियर भयो त्यसो भए त। हाम्रो दिमाग भन्दा सेयर बजार अर्को दिशामा चलेछ भन्ने बुझ्नु पर्यो।
भर्खरै कल आयो, यहाँ कुरा गरेको सुनेर सुनेर कल घुमाएर यसलाई कल हान भनेर कल हान्न भ्यायो मलाई है। दबाब आयो,
हल्ला नगर भन्ने क्या हो सबल सरले फोन गरेर।
दबाब आयो। यो के गर्ने होला त अब? मेसेज डिलिट गरिदिनुपर्छ क्या ग्रुप च्याटको? अरू कम्पनी के छ भन्दा अरू कम्पनीतिर जाउँ न त अब। अरू कम्पनी अब के छ, 3 दिन बिदा छँदैछ के अरे। अब सन्डे त काम गर्ने हालत त म हुन्न त्यो दिन त होइन। अनि सन्डे अनि शुक्रबारकोले शनिबार ह्याङमा भइन्छ, सन्डे फेरि त्यसै ह्याङ भयो, त्यसै लतपटिन्छ काम।
छुट्टी छ सन्डे, छुट्टी छ, मार्केट अफ छ सन्डे।
छुट्टी त छुट्टी सकेर सन्डे त फेरि अर्कै छुट्टी भइन्छ क्या, फेरि अर्कै समस्या छ सन्डे। सन्डे फेरि प्रसाद खाने दिन, अनि के अरे शुक्रबारको ह्याङको शनिबार फेरि अर्को आपत।
सन्डे झ्याप बढाएर मन्डे झ्याम कि झ्याम, सन्डे झ्याप बढाएर मन्डे झ्याम कि झ्याम ठोक्ने हो, केही हुँदैन, हेर्ने ठोक्ने हो।
जे जे गर्नु छ आज भोलिमै गर्नुपर्छ। अनि जे जे गर्नु छ आज भोलिमै स्टडी गरेर भ्याउनु पर्ने छ नरेश दाजु। यो चाहिँ अगाडि तुरन्त अगाडि बढाएर स्टडी तुरन्त आज र भोलिमै स्टडी भ्याएर एकअर्काको वाच सेयर गरिहाल्नु पर्ने भयो आज र भोलिमा।
चाहिँ उडाइहालेँ यार आज यार, त्यसलाई माथि लैहालेँ।
कुन चाहिँ त्यो हले किन्नु भएको कम्पनी आज पैसा लागेको कम्पनी झ्याप्प किन्न मन लाग्दैन कि, पछि फेरि अनि माहौल देखेपछि छिर्नै पर्छ फेरि भनेर अनि एउटा कम्पनी हिजो जबरजस्ती छिरेको नि हिजो एउटामा लोद्धरै लाग्थ्यो, सधैँ लोद्धर लाग्ने अनि। सुन नि, एनएचपिसी कस्तो छ भने एनएचपिसी त ठिक छ त, आज 58 लाख रहेछ।
पुरानो घाटा बिहोर्ने भयो अहिले एकचोटि।
हजुर
त्यसले पुरानो घाटा निकाल्ने भयो,
निकाल्छ निकाल्छ।
पुरानो कोदो भने जस्तो भयो क्या मेरो त्यो। मैले दुई तिनवटा कम्पनीको अझै बाँकी छ पुरानो कोदो निकाल्न।
होइन मैले त हिजो रिसमै हानिदिएको, रिसमै हानेको।
मैले त अप्पर भन्ने कम्पनीमा 70,000 घाटा खाएको थिएँ होइन, आज निकाली छाडेँ मैले।
हजुर
फेरि 84 किनेर आज 93.5मा 93.5मा ठेलेँ 10,000 किता, ट्याक्क निकालेँ अस्तिको बदला। आज निकाली छाडेँ, यति आनन्द आयो मलाई त्यहाँनिर।
होइन खुङ्का ट्रेडर हजुरलाई साँच्ची भन्ने हो नि, तपाईँलाई ट्रेड गर्नै सकिनँ। तपाईँ र श्री सर पनि, श्री सर ठ्याक्कै खातामा आउने बित्तिकै फालिने टोली छ नि श्री सर पनि होइन। मैले चाहिँ पोजिसनल ट्रेडर होला श्री सर भनेर सोचिरहेको थिएँ, ट्रेडर त ट्रेडर, तर पोजिसनल ट्रेडर भनेर सोचिरहेको थिएँ, होइन रहेछ।
हाल्ने अझ बुढा अझै हाम्रो उसको स्टकमा बढी खेल्छन्, त्यो हाम्रो के अरे दाईको स्टकमा,
अग्रवालको
अग्रवाल स्टकमा बढी खेल्छन् बुढा। डेड्याम डेड्याम ट्याक ट्याक। हाम्रो
अग्रवालको स्टकमा फेरि जानुपर्छ, कहिले जानुपर्छ भनेदेखि खानी खोलाबाट निस्किन्छ नि अग्रवाल, अनि फेरि त्यतातिर जानुपर्छ, ठ्याक्क 10% बनिहाल्छ यार त्यहाँनिर।
एकेपिएल होल्ड कि सोल्ड रे? एकेपिएल त बढेकै छैन नि। अरू कम्पनीहरू तपाईँ हेर्नु न, 220 30 40का कम्पनी तपाईँको सबै 300तिर पुगिसक्यो। एकेपिएल त के बढेको छ र तपाईँको?
बिएस गुरुको डेभलपमेन्ट हो त्यो, अस्ति तल थियो यार, माथि फेरि 15-20 रुपियाँ बढिसकेको रहेछ क्या त्यो आज किन्छु भनेको
होइन, डेभलपमेन्टमा भारी कम्पनी सबसे राम्रो त्यही हो।
हो। लास्टै किने यार त्यो त, त्यसले कति किनेको।
भारी कम्पनीमा चाहिँ त्यही राम्रो हो, सबसे राम्रो। तर फन्डा र तपाईँको तेजी चाहिँ तपाईँले किनेको कम्पनी तेजी बढी हुन्छ जस्तो लागिरहेछ मलाई।
त्यो त तपाईँको 700 कट्ने बित्तिकै सक्यो कि नलेज, त्यसपछि त समाति ठाउँै छैन, सिधै उडेको उडे जस्तो लाग्छ मलाई त।
मैले पनि माथि परेको थिएँ एउटा डेभलपमेन्टमा, आज एभरेज गरेँ यार।
अँ ठिक गर्नुभयो तपाईँले, त्यो उड्छ।
म अब त्यसलाई भोलि पनि
दोर्दी हेरिदिनुहोस् त, दोर्दी हेरिदिनै पर्ने, चार्ज सकिएछ ल्यापटपमा, चार्जमा जोडो अनि दोर्दी हेरौँ न त कस्तो रहेछ दोर्दी। दोर्दीको फन्डा हेर्नु, फन्डा त थुप्रै छ दोर्दीको, राधी र सिआइडिसी खाएको खाइछन्।
17 र 8 किनेको थिएँ दोर्दीहरू, त्यो अस्ति नै तिनीहरूले बेच्न लगाएर रहेछन् क्या।
होइन, यो इलेक्सनको कति दिन अगाडि छुट्टी दिन्छ? एक दिन?
के इलेक्सन त पर पुरा यहाँ त हाना हान पो परिरहेको देख्छु त म त।
कहाँ हो त्यस्तो हानाहान?
खोइ एमाले कहाँ उसको रासोपा कार्यकर्ता कुटिरहेको देखेको थिएँ, रासोपा कार्यकर्ताले एमाले कुटिरहेको देखेको थिएँ। के हो यो? दुईजना मुठभेडमा जान्छन् क्या दुई टोली।
कहाँ हो, कहाँको?
यो दुई तिनवटा टिकटकतिर भिडियो देखाएको थिएँ, बङ बङ हानिरहेको उडी उडी हाने।
त्यो होला।
अब जुन सरको अनुहार चिन्ने भए त उहाँ नै हो भनेर ठम्माउनु हुन्थ्यो।
इलेक्सनको
भिडियो होला कि न्युजमा आइहाल्यो नि।
कति गतेदेखि छुट्टी हो? 20 गतेदेखि कि 21 गतेदेखि? 21 त छुट्टी नै हो।
मैले हेरेको थिएँ अघि त्यो एआईबाट बनाएको एउटा फेरि बालैले ड्याङ डुङ ठोक्दै हिँडेको पनि बनाएको यार
त्यो उसको रोडकै उ छ, एआईको होइन होला, त्यो रोडमै छ मजाले।
त्यो रोडमै बनाउँदा त यार सेम बनाइदिने यार त्यो भिडियोहरू यार, के हो यो?
कुन
गरे होला नि
11वटा ट्रेड पो देखिँदैछ त साथी हो, के हो?
ब्रोकरले यार ए यत्रो दिन भयो भन्ने मात्रै भयो, यसमा काम छैन।
तपाईँलाई त के भन्दैन हेर्नुहोस् होइन, त दिँदैन, जो एक्टिभ छ त्यसलाई त दिन्छ नै होइन। जस्तै अब जो पाइ त्यसलाई चाहिँ
हालिदियो।
सन्डे बिदा छ, सोमबार र मङ्गलबार खुल्छ, फेरि 4 दिन बिदा छ।
गतेदेखि 9 गतेसम्म दुईटा मात्रै ट्रेडिङ डे छ क्या बिचमा।
पैसा तिर्नु नपर्ने, आनन्दै छ नि अब 5-7 दिन।
10 गते, 11 गते।
कहाँ राखेर गएछ त रिपोर्ट चाहिँ?
अलि
अलि
तर हामीले त प्रायः कस्तो गरिन्छ भने कि आज जति किने त्यही अनुसारको सेलिङ पनि त्यही अनुसार दिएका हुन्छ नि त दिनदिनै। हाम्रो खासै समस्या होइन कि हामीले उधारो चलाएको आज जति किनेको त्यतिको सेलिङ त हामी जसरी पनि दिएकै छौँ त दिनदिनै।
मेरो त आज अझै बढी छ यार सेलिङ, किनेको भन्दा
त्यो त हामीले जहिले दिनदिनै मिलाउँछ। फेरि मान्छे कस्तो परिवार कस्तो खालको बुझाइ पनि हुँदो रहेछ भने यसलाई चाहिँ ब्रोकरले 7 दिन एक हप्तासम्म पैसा माग्दैन खालको चाहिँ बेचिरहेको पनि हुन्छ हामीले, त्यही भएर त्यसरी मिल्ने हो कि बिहान लिमिट मगाउने, बिहान ठोक्ने, बेलुका मिलाइदिने हो कि, त्यसरी काम गर्ने। रिक्स लिएको हो, अलिक बढी रिक्स लिएर काम गरिरहेको हो। यहाँ कोही कोहीले त्यस्तो पनि सोध्न भ्याएको छैन, कुन ब्रोकर म पनि त्यहीँ आउँछु भनेर पनि भ्याए। त्यस्तो कहाँ दिन्छ उधारो यार।
अब सोना ब्रोकर खोल्छ अनि त्यसपछि हामीलाई दिन्छ उधारो है, दिने नि है।
हाम्रो टाइकुन मन्जिल आज नि आइपुगे टाइकुन।
मन्जिलजीको पनि भनिदिउँ कि क्या आज?
होइन, साथीभाइहरूले भनेर उधार दिएर साथीभाइहरूले गरिदिँदैन नि, बरु आफैले ठोकिदिने नि, एक एक अर्बको हालिदिने।
यी बुढाको मन्जिललाई चाहिँ अनुमति इएनएल हेर्न मन लाग्छ। यो इएनएल जहाँको त्यहीँ यो के गर्न खोजेको यसलाई? न बुढाहरू किता दिने, न बढाउनु सक्ने, अब आपत छैन त यहाँ।
इएनएल एक वर्ष 2 वर्ष अगाडिबाट सुनेको छु, खासै के छ र मान्छे यसरी यो इएनएल इएनएल भनेर मरिहत्तै गरेको
लोक्याप भनेर हुर्रिएका हुन्।
अनि खोइ त, अनि पैसा त बढ्दैन त, 2 वर्ष भइसक्यो, पैसा त फ्रिजको फ्रिज छ त, अनि कहिले बढाउने यसलाई?
यो मलाई सिटिजनले 6 महिना थिए झुला छ। अब
पैसा बढ्दैन होइन, पैसा घटी पो राखेको छ त हौ, कहाँ पो बढ्नु?
त्यो अरू केही नभए
यो बियाज गुरुले नाम लिएको हाइडो मैले नि हेरेको थिएँ यार अस्ति, सस्तो यतिखेर बढेकै रहन्छ यार यो हाइडो।
अलिकति मान्छेलाई चाहिँ यो चाहिँ कम्पनी उल्काएको छ भनिदियो भने त्यो मान्छेले त्यो
यो तिनवटा कम्पनी यो जिबिएल, केपिसिएल र एचपिपिएल चाहिँ 58 जतिखेर जतिखेर जहाँ लगाएर सर्किट सेटअप बनाएर भोलिपल्ट जतिखेर जति जति किता पनि ठेल्छ भरै छैन, भरै छैन। यो केपिसिएल कन्दा ठेलेको छ, कति अर्बको ठेलेको छ ल हेर्नु त। केपिसिएल र ग्रिन भेन्चर लो ठेलेको छ, लो लो ठेलेको छ। साउनदेखि हेर्नुपर्छ अहिलेसम्म लोदै ठेलेको छ। एक सर्किट झुक्काएर हानिदिन्छ कतिखेर सर्किट सेटअप बनाएर। आज 58ले किन्यो भने भोलिपल्ट किन्न गयो -10मा झोला पुग्ने गरी सबै किता दिएर पठाइदिन्छ होइन। ग्रिन भेन्चर यति तल ल्याइसकेको रहेछ ल हेर्नु त। आमामा 480सम्म ठेलिदिएको रहेछ नि तल।
ल रिडी पनि ठेलेछ त 58ले आज फिनिसै हो अब।
यो त खेल हो नि, अलि रातो क्यान्डल बनाउँदै जानु पऱ्यो नि। हरेका हरियो बनाएर त के गर्ने हो र? सिकारी just join as a listener, को हो सिकारी भन्ने? म यहाँ हुनुहुँदो रहेछ। मैले चाहिँ को हो सिकारी?
बन्दुक लिएर आउने मान्छे हो सिकारी।
अनि सिकारीहरूसँग सिकारी नै त हो नि। अनि
होइन, पहिला बोलिरहने मान्छे नै हो न, मसँग एड, मैले एड ब्याक गर्दिनँ। को रहेछ?
म्यासेज हेर न।
अब यो नेपालीमा छ नाम, फेरि कता खोज्ने फेरि सिकारी भनिरहेको छ।
सिकारी आएपछि त झन् फाइदा हो नि, शिकार गर्न सँगै जानु पाइयो नि त सोनाम बाबु।
रमिता छ जोइन एज अ लिसनर। ल कमल सरको नै आगमन भयो, आउनुभयो ल। आँखो खोला आँखो खोला भन्नुहुन्थ्यो, उहाँले बढाएरै छोड्नुभयो।
मुका रे मुका।
कसले बोलाउँदैछ? ए लक्ष्मी दाइ, अस्तिको पोख्न लाग्यो क्या दाइले? अस्ति बेलुकाको यसो दिएको डिस फिर्ता गर्न आयो क्या?
सिकारी केसी अरे, सिकारी केसी।
के छ?
म पनि बोलेर च्याटमा कोही को नि यार।
आज तर रसगढी सामजन र भोटे चल्दाखेरि चाहिँ चिलीमे पनि 8% जति जान्छ कि सोचेको, चलेन नि तर त्यो चिलीमे पनि लग्छ कि सोचिरहेको थिएँ मैले।
मैले पनि चिलीमा पनि 1000 कि त तानिदिँदो नि जस्तो लाग्थ्यो।
ओ मुकाजी।
मैले हेरिरहेको थिएँ, त्यति साह्रो पैसा आएन चिलीमेमा।
ओ मुकाजी।
भन्नु भन्दैछु त।
मुकाजी, ए मुकाजी, मुकाजी।
छोडिदिनु निकै मुका चाहिँ।
फिर्ता गर्न मन लाग्यो क्या?
आज को कोले भेट्नेवाला छन् होइन? मैले त अघि नै भेटिसकेको छु, म चुप लगाएर बस्ने।
के हो भेट्ने भने के हो?
अब खाने होला नि मासु र भात।
माइके खोलेर हाँस्नु पर्ने भयो नि त।
जिब्रो ल्याप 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 पारेर आएको है आज, के हो कुरो?
आज ठन्डा त्यस्तो होइन, म त्यसमा त्यस्तो त्यो चिजमा साथीहरू जति इन्ट्रेस्टेड हुनुहुन्छ नि म त्यति होइन कि। म यसो कहिलेकाहीँ औँसी पुर्ने, साउने सङ्क्रान्ति, चैते दसैँ, माघे सङ्क्रान्ति, फागुने उमा मात्रै हो होइन, म त्यसमा
एउटाले मुख छोडेर तपाईँले कमेन्टमा हेर्नु त, कमेन्टमा पढ्नु त। टोली मुन्ना भन्ने।
यो अघिदेखि नि खोजिरहेको छु, यो मान्छेलाई फालिहाल्नु त पहिला।
को
मान्छे चाहिँ नफालौँ है।
म्यासेज पढ्नु, म्यासेज हेर्नु त के भन्दैछ।
रिमुभ हान्नु त, रिमुभ।
ओए
त्यसले त मन्जिललाई मुख छाडेको त, मन्जिललाई मुख छाडेको त मलाई।
मलाई के गर्नु मुख छाडेको है डाम्नु।
पढ्नु पढ्नु।
ल
ओए मुला मन्जिल सुत भने।
त्यसले त त्यहाँ नि।
त पनि छ पछाडि त।
तल तल अर्को आइसक्यो त्यहाँ।
त्यो त डरले भने हो।
यो भनेपछि प्रोफिट दाजुको नयाँ आइडी रहेछ यो। ल थाहा ट्याक्कै पारिदिएँ मैले, ट्याक्कै पारिदिएँ मैले यो।
दाइ भनेपछि यो प्रफिट होइन, प्रफिटको 2000 भन्दा माथि नआयो।
भनी भन लभी दाइ भनिहाल्छ। रिमु भनी भन त एकचोटि।
होइन, उहाँलाई पावर दिनु पर्यो।
मुका दाजु, एउटा कुरा के भन्नु पर्यो, तपाईँलाई ब्रोकरले के भन्यो अरे, त्यो कहाँ पुर्याउने भन्दाखेरि मैले त्यो एउटा मान्छेलाई 400तिर किनाइदिरहेको छु है। दाइ म एकदमै पीडित मान्छे हो, मलाई उद्धार गर्नु पर्यो भन्थ्यो होइन। मैले 400तिरबाट किन भएको पैसाले भनेर भनिदिएको छु।
एनजिपिएल के हो भनेको एनजिपिएल हो।
त्यसलाई कहाँ पुऱ्याउँछ भने 400तिर किनाइदिएको फाइदा भइसक्यो, त्यसले फ्यालो कि राख्यो कि केही सम्बन्ध।
हिजो मलाई के भने हो भन्दा होइन, मैले हिजो कि अस्ति भने मैले कहिले कुरा भएको थियो नि, मैले ठेले ठेले गऱ्यो भन्दा हिजो बिहान कुरा भयो हो। मैले कुरा गर्दाखेरि चाहिँ के भनेको थिएँ भने भाजे जम्मै पैसा यसमा खनाइदिए हुन्छ भनेको थिएँ कि, मलाई भने त्यति हो।
उकास दिनु दाइ भन्यो होइन, अब उकास दिनु भनेपछि त्यही किन्नु भनेर भनिदिएको थिएँ। 400तिर मान्छेले किने, 400देखि 410को बिचमा किनेछन्।
मेरो विचारमा 550 भन्दा माथिको टार्गेट अहिले होइन दाइ होइन, त्यो त्यहाँभन्दा माथि चाहिँ अहिले तत्काल गयो मार्केट भने पनि तत्काल लाँदैनन्, त्यो ठुलो कम्पनी छ होइन, तर जे भए पनि त्यो लान्छन् जस्तो चाहिँ लागेको छ है। हिजो मलाई भाजी जम्मै किन भनेको थियो भनेको मतलब राम्रै भएर त किन भने होला नि, उनीहरूले उठाउनु लाग्यो भएर त होला। त्यति हो कुरा, कुरो यति हो दाइ होइन। अब कम्पनी यसै फन्डामेन्टली राम्रो छँदैछ,